हामी चाहिँ अब सिदिन फालेलुङ 2 नम्बरमा आज श्रमदान गर्नलाई हिँडिरहेछौँ।
जय श्रमदान।
यता हाम्रो विजय सरले धेरै ठुलो सहयोग गर्नुभएको छ। आज पनि उहाँले भ्याइ नभ्याइ भए पनि हामीले सहयोग गर्नुभएको छ, उहाँलाई धन्यवाद दिनैपर्छ। अब हामी बाटो लागिसकेका छौँ। माथि गाउँबाट सुरु हुनेछ हाम्रो श्रम अभियान। भोलि फिदिम बजारको शनिबारेबाट हामी महाअभियान श्रमदानको सुरु गर्दैछौँ। तपाईँहरूलाई पनि निम्तो छ, आउनुहोला। प्रवीण सर, दुई शब्द जाओस्।
ल है त, ल सबैजना आइदिनु होला है त।
विशेष
ल सबैजना भोलिको श्रमदानमा सबैजना आइदिनु होला।
देवराज सर, हामी हिँडिसक्यौँ नि, हिँड्नुहोस् है।
भोलि शनिबार हाम्रो यहाँ फिदिम बजारमा जति पनि फोहोरहरू छ त्यो टिपटाप गर्ने कामहरू हुन्छ भोलिको श्रमदान।
खोला नाघी को सक्यो है, को छिटो है त्यहाँ आइपुग्ने।
सबैजना आइदिनु होला।
सबै हामी यहाँ चारजनै छौँ।
हाम्रो उपाध्यक्षज्यू।
ल सबैजनालाई सेवा बाइक पर्ने जति सबैजना आइदिनु होला। धन्यवाद।
ल हामी यात्रामा छौँ, भव्य सभ्य अटो यात्रा तरिकाले हामी आज श्रमदान गर्नेछौँ।
अटो यात्रा
अब सुरु भइसक्यो, पाँच थरवासीहरू उठिसके, जागिसके। अब यो अभियान रोकिनेवाला छैन। हाम्रो तीव्र रूपमा
देश सजाउनु पऱ्यो हौ हामीले।
हाम्रो श्रमदान चल्नेवाला छ।
पाउँछ पाउँदैन गरौँ न, भयो भने त सस्तोमा पायो भने त खरिद गर्दा हुन्छ।
जो जो जहाँ जहाँबाट सहयोग गर्नु सक्नुहुन्छ गर्नुहोला। हामीलाई दिनुहोस् देश, हामी बनाउनेछौँ।
यस यतिको हुनु पर्यो है। जय श्रमदान।
यहाँ चाहिँ हाम्रो अहिले श्रमदान सुरु भइसकेको छ। फालेलुङ 6 दबाईपानी जाने फालोट बाटो है त। यहाँ चाहिँ कच्ची बाटो छ, तर पनि यो बाटो चाहिँ सिक्किम इन्डियासम्म जाने बाटो, मुवा झर्ना हुँदै फालोट बाटो भएको कारणले चाहिँ बाटो बर्खाको बाटोले धेरै क्षति गरेको छ। खोला पारी पारी सकिसकेको छ। अहिले चाहिँ यता वारी पारी पारी हुनुहुन्छ, अगाडि पनि हुनुहुन्छ धेरै फाट्दै जाने मान्छेहरू। यहाँ चाहिँ पन्जा नहुनेलाई पन्जा दिँदै हुनुहुन्छ हाम्रो अध्यक्षज्यूहरूले है त। सम्पूर्णलाई स्वागत छ।
हेलो,
सन्चै हुनुहुन्छ नि?
एकदमै सन्चै। आज एकदमै धेरै टाढा श्रमदान गर्नु आइरहेको छ है।
हजुर,
कहाँ हाम्रो फालेलुङ 6मा फिदिम नगरपालिका 6देखि आएको छु। एकदमै खुसी छ। यहाँका स्थानीय वासीहरू एकदमै खुसीका साथ श्रमदान गर्न उत्रिएका छन्। खुसी छ। यस अब ठाउँ ठाउँ गाउँ गाउँ टोलबाट यसरी नै सम्पूर्ण श्रमदाताहरूले आफ्नो गाउँ ठाउँ टोलहरू बनाउनु होला श्रमदानबाट है।
ओके।
धन्यवाद।
अहिले चाहिँ हामी ओगेम्बा टर्निङबाट यता दबाईपानी मुनि आइसकेका छौँ। अगाडि धेरैजना बढिसकेको छ फाडफुड गर्दै, अनि खोलामा धेरै बिग्रेको थियो।
धेरैजना गइसकेका छन्।
अनि यसरी हामी चाहिँ ओगेम्बादेखि दबाईपानी मुनि लगभग 500 मिटर चाहिँ सफा भइसकेको छ। यो चाहिँ फालोट हाम्रो सिक्किमसम्मको बाटो चाहिँ यहाँ सरसफाइ हुँदैछ है त। सो साथीहरू, फाइनली अहिले चाहिँ हामी श्रमदान गरिसकेर खाजा नास्ता खाइकन हामी चाहिँ फर्किँदैछौँ। अनि यहाँ चाहिँ हामी अब फिदिमसम्मको यात्रा छ हाम्रो। हाम्रो गाडी चाहिँ लगभग 500 मिटर पारिराखेको छौँ। यो बाटो एकदम क्लियर गरेर हामी चाहिँ लाग्दैछौँ है त। सो साथीहरू, यहाँ सबै स्थानीय हाम्रो दाईहरू अनि फिदिमबाट हामी चाहिँ आएको चारजना मान्छे मैले लिएर आएको चाहिँ लाग्दैछौँ।